चेयरम्यानज्यूले नै सुझाव राख्नुभयो, साथी हो अलिक चेयर तपाईँहरूलाई केही पठाइदिनु पर्छ कि भनेर उहाँले भन्नुभएको थियो। अन्त मैले भने साथी अफिस अहिले यस्तो छ, तपाईँले मतलब अहिले नपठाइदिनुहोस् भनेर चाहिँ मैले भने। तर किन भन्दाखेरि चाहिँ जब हामीले म्युनिसिपालिटीलाई रेन्ट तिर्यौँ त त्यति बेला म्युनिसिपालिटी एमई हामी एकदमै राम्रो छौँ र त्यति बेला भने सर हामी रेन्ट त तिर्दैछौँ, तर त्यहाँ एक्सिडेन्ट भयो भने भोलिको दिनमा सायद कतिजना त्यहाँ मान्छेहरू सायद बाँच्दैन पनि, किनभने यहाँ माथि गाडी राख्छ र अफिसको कन्डिसन यस्तो छ र तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ त? कि तपाईँले यसमा हामीलाई केही एउटा संस्था हो, संस्थालाई तपाईँले केही सहयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ ठिकै छ तपाईँले रेन्ट तिर्नुहोस्, जति सक्दो तिरिराख्नुहोस्, म विचार गर्छु भन्नुभयो। अनि हामीले रेन्ट पनि तिर्यौँ अनि एउटा मेमोरेन्डम बनाएर हामीले दियौँ र दिइसकेर मोटामोटी तपाईँको यो रिपेयरिङ गरिदिन्छु भनेर उहाँले वचन दिनुभएको छ र अस्ति नापजोख पनि भइसकेको छ।
आज हामी भारतीय नेपाली गोर्खा सार्की समाजले दार्जिलिङमा भारतीय नेपाली गोर्खा सार्की समाजको केन्द्रीय समितिको पुनर्गठन हाम्रा कालिम्पोङका जिल्ला समितिका सदस्यहरू, खरसाङ महकुमाका सदस्यहरू अनि मिरिक महकुमाका सदस्यहरू र तराई डुवर्सका सदस्यहरूलाई लिएर दार्जिलिङमा केन्द्र समितिको पुनर्गठन गरियो। र यसको मेन कारण चाहिँ हामीले आफ्नो समाजलाई, आफ्नो जातिलाई, आफ्नो समुदायलाई कुन प्रकारले व्यवस्थित तरिकाले अनुशासनमा ल्याएर चलाउन सकिन्छ भन्ने हेतुले केन्द्र समितिको खाँचो हुन गएकोले जस्तो प्रकारले एउटा परिवारमा सम्पूर्ण सदस्यलाई अनुशासित राख्नको निम्ति हामीलाई अभिभावकको जरुरत पर्छ, त्यस्तै प्रकारले हामीलाई पनि हाम्रो समुदायको, समाजलाई, हाम्रो जातिको उत्थानको निम्ति सुचारू रूपले व्यवस्थित ढङ्गले चलाउनको लागि केन्द्र समितिको खाँचो पर्न गएकोले आज हामीले यस सार्की समाज कार्यालयमा एउटा सानो सभा राखेर दार्जिलिङलाई केन्द्र समितिको रूपमा पुनर्गठन गरियो। र यस विषय अन्य कुराहरू हाम्रा आज केन्द्र समितिको निम्ति चुनिएका हाम्रा अध्यक्ष महोदयले भन्नुहुन्छ।
भारतीय नेपाली गोर्खा सार्की समाजको केन्द्रीय समिति पुनर्गठन हुन गयो है र हाम्रो सचिव सावित्री सार्कीज्यूले बताइदिइहाल्नुभयो। र हुन त हाम्रो यो केन्द्रीय समिति पहिला 2012 मा पनि गठन भएको थियो र त्यस्ता हाम्रा कतिपय अब सिनियर बुजुर्गहरू उहाँहरू बितेर गएर हामीले यो केन्द्रीय समिति विघटन भएर गएको थियो र यसलाई फेरि पुनर्गठन गर्नको निम्ति हामीले फेरि आज 20 तारिक 9 महिना 2020 मा हामीले यो आज पुनर्गठन गऱ्यौँ। यो आज एउटा सार्की जातिको ऐतिहासिक दिन हो र त्यसले गर्दाखेरि आज जति पनि हाम्रो यहाँ जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ डिबी सार्कीज्यू जो कालेबुङबाट अनि उहाँ केन्द्रीय समितिको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। आज हाम्रो यहाँ विक्रम सार्कीज्यू जो अल इन्डियाका कालेबुङ जिल्लाका सेक्रेटरी हुनुहुन्छ, जो हाम्रो यहाँ बुद्धवीर सार्कीज्यू हुनुहुन्छ उहाँ अल इन्डिया सेड्युल कास्टका केन्द्रीय समिति अनि हाम्रा यहाँ सार्की समाजका केन्द्रीय समितिका सल्लाहकार हुनुहुन्छ। अनि आज हाम्रो यहाँ बोर्डका chairman West Bengal Sarki development and cultural बोर्डका chairman Sadip सार्कीज्यू पनि आउनु भएको छ, उहाँलाई हामीले प्रमुख अतिथिमा निम्तायौँ। अनि साथसाथै हाम्रा वार्ड नम्बर 18 को गणेश सार्कीज्यू जो नगर पार्षद हुनुहुन्छ अनि उहाँहरूलाई पनि हामीले आज निम्ताएको थियौँ। र यो मैले अघि भनिहालेँ यो आज हाम्रो यो ऐतिहासिक दिन हो र अब हामीलाई जहाँसम्म लाग्छ आज हामीले हाम्रो समुदायलाई हामीले जुन थिचोमिचो, जुन उत्पीडन, जुन अब गरिबी रेखादेखिको जुन हाम्रो एकदमै तल त्यो बिपिएल क्याटेगोरीमा भएको, एवाई क्याटेगोरीमा भएको जुन चाहिँ हाम्रो समुदायहरू छ यसलाई नै हामीले अगाडि उन्मुक्तिको निम्ति अनि हाम्रो जुन संस्कृति संस्कार जुन परम्परा सार्की जातिको छ यसको जुन हाम्रोमा भनौँ भनेदेखिलाई हाम्रो इतिहास हामी पनि धेरै कुरोमा अधुरो छौँ र यसलाई पनि हामी चाँडै नै अब यसलाई हामी पूर्ण गर्ने हाम्रो एउटा एज अ यो सेन्ट्रल कमिटीले हामीले कोसिस गर्दैछौँ। र अर्को कुरो के छ भनेदेखिलाई सार्की समुदाय भनिन्छ कि यहाँ हामीले धेरै कम्तीहरू सुन्नुमा आइन्छ, तर अहिले हामीले लगभग हाम्रो आँकडाको हिसाबले तराई डुवर्स आज कालेबुङ खरसाङ र आज दार्जिलिङलाई जोडेर हेर्दा लगभग 1 लाख समथिङ हामी त्यति छौँ। र यसले गर्दाखेरि आज यत्रो समुदायको जिम्मेवारी लिएर आज हामीले यहाँ केन्द्रीय समिति पुनर्गठन गर्नु गइरहेका छौँ र गरियो पनि है। र अब स्वयं सेक्रेटरी अनि प्रेसिडेन्ट म आफै नै छु।
र आउँदो दिनमा अझै यो समुदायलाई अनि यो समुदायको हितको निम्ति, आफ्नो जातीय संस्कृति संस्कार परम्पराको निम्ति हामी एकबद्ध भएर हामी काम गर्ने हामीले यहाँ अठोट गरेका छौँ। र यहाँबाट हाम्रो सम्पूर्ण तराई डुवर्सदेखिको लिएर पहाड क्षेत्रदेखिको लिएर अन्य भारतमा भएका अन्य राज्य जस्तै आसाममा पनि हाम्रो सार्की समाज छ, सिक्किममा पनि हामीले 4 जना कन्भेनरसिप सिक्किम सार्की समाज खोलेर आएको छौँ। र अब हाम्रो देहरादुन अनि हाम्रो मेघालयमा पनि हाम्रो कुरा चल्दैछ, हामी त्यहाँ पनि अब हामी जाँदैछौँ र त्यहाँ पनि हामी सार्की समाज गठन गर्दैछौँ। र विगतको दिनमा जुन परिस्थितिमा सार्की समाज थियो र त्यसलाई आज हामीले केही हदसम्म माथि पुर्याउने हाम्रो एउटा प्रयास भइरहेको छ अनि हामीले गरिरहेको पनि छौँ। र लाग्छ अब आउँदो दिनमा हामी हाम्रो समुदायलाई लिएर हाम्रो कतिवटा समस्याहरू छ र त्यो विषयहरू लिएर हामी चाँडै नै फेरि केन्द्रीय समितिको मिटिङ डाकेर हामी मतलब त्यस दिन हामी धेरै कुराहरू सहित हामी खुलासा गर्छौँ होला, हाम्रो समाजको कतिवटा उयोहरू छ है। र त्यसले गर्दाखेरि आज जुन अब यस कार्यक्रममा हाम्रा जति पनि यो कार्यक्रम हेरेर जति पनि हाम्रो सार्की समुदायले प्रत्येक गाउँघरमा, कमान बस्तीमा, सहर बजारमा जति पनि हेरेर बस्नु भएको छ उहाँहरूलाई म यहीँबाट यही आह्वान गर्छु, अब जो पनि कतिजना समाजको सदस्य हुनुहुन्न उहाँहरू चाँडोभन्दा चाँडो आफ्नो क्षेत्रमा आफ्नो शाखामा सम्पर्क गरेर तपाईँले समाजको सदस्यता ल्याइदिने र तपाईँहरूको जे जनगुनासो छ, जे तपाईँहरूको समस्या छ त्यो आएर आफ्नो शाखादेखिको लिएर जिल्ला र त्यहाँदेखिको केन्द्रीय समितिमा राखिदिने, हामी सक्दो तपाईँहरूको समस्याको समाधान गर्न हामी अगाडि बढ्नेछौँ। र यति भन्दै र तपाईँ मिडियाकर्मीलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।